सबैजनालाई मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। र अहिले चाहिँ मैले मेरो भ्लग कति बेलुकाको 6 बजे सुरु गरेको, किनभने दिउँसो एकदम गर्मी थियो, त्यही भएर मैले सुरु नगरेको। अनि त्यही हो, गर्मीमा म सक्दिनँ। अहिले पनि म नुहाएको हो, त्यही नि कस्तो हेर्न, अहिले भर्खरको भर्खर पसिना आइसक्यो हो। अनि त्यसपछि त्यही हो साथीहरू, मेरो आजको भ्लग हेर्दै गर्नु होला। तपाईँहरूलाई चकचके बच्चा देखाउँछु त्यहाँ, तपाईँहरू को कोले बच्चालाई चिन्नुहुन्छ होला, गाली गर्नु होला यसलाई। मेरो चाहिँ के भन्छ यहाँनिर मैले मेरो काँक्रो म आफैले हेरेर होला नजर लगाएर दुइटा कुहियो। अनि यो चाहिँ हेर्नु न, यो चाहिँ राम्रो हुन्छ है। कति अस्ति नैको यहाँ दुइटा थियो नि, मैले दिनदिनै हेरेँ, त्यही भएर मेरो नजर लगाएर कुहिएछ। तैँले के यसो गर्छ यसले माछा मारेर ल्याएर हेरेछ, म तपाईँहरूलाई देखाउँछु। ए यता यता यता, यो माछा हेर कति धेरै माछा। यो माछा को खाने?
यो माछा यति म खाने, यति पासाङ खान्छ, यति पवित्र खान्छ, यति तँ खान्छ, त्यति खान्छ।
माछा नि कति ल्याउँछ भाइ? माछा देखाउँदा बाछा निचोटि। नुहा नुहा नुहा। बच्चाहरूको पारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि ल्यापटप, यता मोबाइलमा के गेम खेलिरहेको छ अहिलेको बच्चाहरूको पारा। म पनि गराएन। म्याजिक बल। यत्रो यत्रो बच्चा, यो भर्खरको बच्चा हो। हेर्न सक्नुहुन्छ अहिलेको बच्चाको बोल्ने तरिका। तिमी कति वर्षको बच्चा हो भन न? यसलाई पनि थाहा रहेछ। 5, 4, 3, ए 7, 7 त होइन।
5, ए 6।
ए दाँत कतिवटा छ तिम्रो? तिमी गर त। ए हेर्ने रहेछ।
कविताले दल्दा
साथीहरू, मेरो आइडी यो हो। तपाईँहरूले यो आइडीमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, मेरो भिडियो हेर्न सक्नुहुन्छ। मैले धेरै नै बनाएको छु भिडियोहरू। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। तर तपाईँहरू चाहिँ मासु नखानु होला, किनभने आजभोलि मासु रोग देखाइदिएर। तर मान्छेहरूले कति मजाले पकाउँछ, तर मलाई चाहिँ यो कर्कला आलुसँग मनपर्छ। ए आलु चाहिँ गेडा गुडी आलुसँग, यो कर्कलामा आलु हालेर पकायो भने कति हामीसँग त गाउँबाट ल्याएको पनि थियो कि, यहाँतिर छैन रहेछ, केही छैन। लटेको साग हेर्नु कस्तो है, छिपेर किम्बुको बोट, अम्बकको रुख, तरकारी त्यतिकै राखेको अस्ति यहीँ बाटोमा। अब त 1 वर्षको बच्चाले पनि यहाँ गेम खेलिरहेको छ। तिमी कति वर्षको बच्चा पाएको छौ? 2 वर्षको बच्चा हो यो।
3।
ए 3 वर्षको बच्चा हो। अनि तिमी?
4, 4, 4।
वाउ। माछा गनायो? अनि हात किन त? अबि माछा माछा गनाएछ। हात धुन्छौँ, साबुन लगाएर धुनुपर्छ। यहाँ आउन, म साबुन लगाएर धोएर सिकाइदिन्छु। साबुन दल्ने, यहाँ धारामा साबुन, यसो धारामा साबुन लगायो भने चाहिँ धारा खिया लाग्छ भन्छ। त्यही नि हामीले राखेको है, त्यही नि छिटै भ्याइहाल्छ क्यारे। त यसरी चाहिँ नराख्नु है, खिया लाग्छ धारा। यसरी दुई हातले मसक मसक गरेर सफा गरेर छिटो छिटो त गनाउँछ माछा। यो पनि चाहियो ल। अलिकति लिएको न, अलिकति अलिकति, खै कति लियो? अरू सबै राख। हात मिचो मसक मसक मसक, अलिकति पानी हाल ल, राम्रोसँग है। हाम्रो धारा नि पनि सानो, यहाँ पनि साबुन हाल्नु न, सफा गर्नुपर्छ। गनायो? गनायो गनाएन?
गाना दसैँ छैन।
गनाएन, साबुन गनाइरहेछ अब त। यहाँ पिरो चाउचाउ पाक्दै, म चाहिँ सुरुमै मसला हाल्छु। तपाईँहरूले कसरी गर्नुहुन्छ अरे? मैले पहिला पहिला झोल पनि खान्थिनँ, अहिले चाहिँ झोलमै मनपर्छ। अहिले चाहिँ पहिला झोल खान्थेन, मनै पर्थेन, अहिले त मनपर्छ। अब यो एकछिनमा पाक्छ, मैले सुरुमै मसला हालिदिएको। प्लास्टिक चाहिँ प्रयोग गरिसकेपछि एक डस्टबिनमा हाल्नुपर्छ। यसरी डस्टबिनमा हाल्नुपर्छ। अनि यसरी गएर धारामा हात धुनुपर्छ। अघि नै फाइनल लुक देख सकते हो आप लोग कैसे बनाए। मेरो आजको खाना यति नै हो। दाल यहाँ छ कि भाँडा यसरी माझ्नुपर्छ। हाम्रो यो कर्णाले वर्षैदेखिको कालो कराई माझिरहेको अवस्थामा छ। यो कराई हाम्रो मम्मी र बाबा बिहे नगर्दाखेरि होइन, के भन्छ, यो कराई चाहिँ हाम्रो मम्मी र बाबा बिहे नगर्दाखेरिको कराई हो। हाम्रो मम्मीले माइतबाट बोकेर ल्याएको कराई हो अरे। यसले चाहिँ लुगा धुने ब्रसले माझ्दैछ, कपडा चाहिँ धुँदैन, जम्मा मात्रै गर्छ कपडाहरू। हात समाउँदै ताते ताते हिँड्न सिकायौ, आफ्ना पराईको हौ भनी चिन्न सिकायौ, हात केलामा ठेला परी।
भन्यौ बाबा।
यहाँ हाम्रो कुच्चो बालिरहेको छ हाम्रो ब्रदरले। हाम्रो घरमा सबैजनाले काम सघाउँछ आज भोलि। यहाँ कुच्चो बाटोमा पो रहेछ। यसरी मिलेर काम गर्नुपर्छ अरे। तपाईँहरू घरतिर कसरी मिलेर काम गर्छ कि गर्दैन, कमेन्ट गर्नु होला। मेरो बाँदर के साथीहरू, आज नि बाँदर आएको म।